हामी रवि लामिछानेको शुभचिन्तक भएको हुनाले के भन्छौँ भने यसमा ढिङ्ने नगरेकै राम्रो। जस्तो जनार्दनले पनि राजीनामा दिए, 3 दिन 4 दिनमै मन्त्री नियुक्त भइहाले त के बिग्रियो त त्यहाँ? उनले त्यो गडबडी नगरेको भन्ने कुरा होइन, तर नगरेको भनेर चाहिँ किनभने प्रतिपक्षको चित्त बुझाए, त्यसपछि उनी पुनः मन्त्रीमा नियुक्त भए। अब एउटा र मैले देख्दा सबैभन्दा भरपर्दो बाटो चाहिँ यही हुन्छ। अब उनीहरू लडाइँ नै जित्दिने गर्छन्, सकिन्छन् भने त मैले के भन्न सक्छु र?
समग्रमा रासोपा सरकारमा गइसकेपछि उसको लोकप्रियता र राजनीतिक छवि चाहिँ कस्तो देख्नुभयो डाक्टर साहब, कस्तो हुँदैछ?
अनि त्यो त अब इलामका जनताले दिइहाले नि त प्रमाणपत्र, उनीहरूको प्रमाणपत्र त्यही नै हो, त्यसमा कति नम्बर पाएको छ भन्ने मात्रै कुरा हो। अब प्रमाणपत्र त उनीहरूलाई हस्तान्तरण भइसक्यो, त्यसमा अब हामीले बोल्नुको के अर्थ हुन्छ र?
सरकारमा गएर केही गर्छु भन्ने हुटुटी छ मसँग भनेर सुशासनको निम्ति काम गर्छु भन्ने रवि लामिछाने एकपछि अर्को गर्दै सङ्कटमा पर्दै गएको देखियो। अब उनैले के भने भने जीबी राई पक्राउ गर्नु अब कठिन छ, सजिलो कुरा छैन, एउटा त्यो भनिरहेछन् उनी। दोस्रो, माओवादी निकट सङ्गठनहरूमा जोडिएका नेताहरू, आपराधिक घटनामा जोडिएका मान्छेहरूलाई कारवाही नहुने स्थिति भयो। पञ्चा सिंहमाथि हत्यासम्मको आरोप थियो, उनलाई कारवाही नहुने स्थिति भयो। महेश बस्नेतमाथि पनि कारवाही नहुने कुरा भयो। यी सबै कुराले अब रविमाथि, रविको गृह प्रशासनमाथि एक खालको प्रश्न गरिराखेका छन् मान्छेहरू। यसलाई के भन्नुहुन्छ?
यसलाई जे हो त्यही भन्नु पर्यो र मैले भनि पनि सकेको कुरा के हो भने यहाँ केही पनि गर्न सकिँदैन। अब रवि लामिछाने भन्दा त म आफूलाई निकै स्ट्रङ ठान्छु, मैले पनि के गर्न सक्दिनँ त्यहाँ। रवि
तपाईँ गृहमन्त्री हुनुभयो भने पनि केही गर्न सक्नुहुन्न, गर्न सकिने स्थिति छैन।
भनिहालेँ हुन सकिँदैन। ऊ त्यही युनिभर्सिटीमा हेरौँ न, रजिस्ट्रारले एउटा कर्मचारीलाई नियुक्त गरेछ, कर्मचारी आएर तैँले कसलाई सोधेर
अहिले बवन्डर भइरहेछ, हामीले नसोधी के गरेको यो भनेर थर्काइरहेछ।
अब बढ्ता गऱ्यो भने ती तालाबन्दी गरिदिन्छन्, कालो मोचो लगाइदिन्छन्, त्यो फर्केर त्यहाँ जानै सक्दैन। जस्तो मै भएर गएँ, के गर्न सक्छु त त्यहाँ? अब कसैले पनि के गर्न सक्दैन। सबैले चाहिँ अब आत्मसमीक्षा गर्नु पर्यो, के यो बाटोबाट हामी लक्ष्यमा पुग्न सक्ने हौँ? यदि यो बाटोबाट लक्ष्यमा पुग्ने सम्भावना छैन भन्ने कुरामा हाम्रो निष्कर्ष हुन्छ भने हामीले हाम्रो कार्यशैली बदल्नुपर्छ। त्यस्तो बेलामा मैले पहिला नै भनेको छु, प्रशासनलाई प्रशासनको बाटो, न्यायलाई न्यायको बाटो, कुटनीतिलाई कुटनीतिको बाटो, वित्तीय संस्थाहरूलाई वित्तीय संस्थाको बाटो जान दिने हो भने जीबी राईको कुरा पनि निरूपण हुन्छ। होइन भने त अब रमा सिंहले भनेको छ जीबी राई अस्तित्वमै छैनन्, दुर्गा प्रसाईले भनेको छ मलाई देऊ न त आदेश, म लिएर आइदिन्छु 24 घन्टा भनिरहेछ उनले, दुर्गा प्रसाईले।
अब जीबी अस्तित्वमै छैनन् भन्ने अर्का दिल्लीराम जेल परिसके, हिरासतमा कहाँ छन्?
अब त्यसो भएको हुनाले अब यो त विषय गहिरी नै जान्छ, जति विषय गहिरी नै जान्छ उति गृहमन्त्रीको छवि विवादास्पद बन्दै जान्छ। राजनीतिमा छवि विवादास्पद हुनु भनेको राम्रो कुरा होइन नि। अब बाबुरामलाई त्यही भएर यिनीहरूले सिद्ध्याइ नै दिए नि त, पहिला छवि विवादास्पद बनाइदिए, अनि त्यसपछि अब उही टियुको रजिस्ट्रार जस्तो केही गर्न सकिँदैन त्यहाँ, केही गर्न सकेनन्, मुख्यतः केही गर्न सकेनन्। त्यसपछि के भयो हामी सबैले देखि नै रहेका छौँ, किनभने यहाँ केही पनि गर्न सकिँदैन।
यो केही पनि गर्न सकिँदैन भन्ने निष्कर्षलाई नै आधार मान्ने हो भने के का लागि यी कामहरू चाहिँ भइराखेका छन् भन्ने कुरा पनि आउँछ होला नि त डाक्टर साहब।
होइन, यो निष्कर्ष नै होइन नि, यो त एउटा परिस्थिति सिनारीको डेमोन्स्ट्रेसन मात्रै हो। डेमोन्स्ट्रेटरले आफ्नो प्रोडक्टलाई डेमोन्स्ट्रेट गर्छ नि त, उसले यस्तो भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ, यस्तो भन्छ होइन उसले। त्यो कस्तो छ भन्ने त उसैलाई पनि थाहा हुँदैन नि, तर उसको काम डेमोन्स्ट्रेसन गर्ने हो। मैले चाहिँ के सिनारीयो छ त भनेर तस्बिर देखाइदिएको मात्रै हो। यो तस्बिरमा उभिएर हेरौँ न कस्तो अनुहार देखिन्छ। जस्तो सुमना श्रेष्ठै भनौँ न त, अब के के भन्दिन के के भयो त ल, अब रवि लामिछाने नै भनौँ न, के के भन्थे, के के भइरहेछ त अहिले? एमाले जे जे कुरा भनेको छ त्यो कुरा सदर गर्नु बाहेक के भएको छ त त्यहाँ? अर्को त्यो श्रम मन्त्री, खेलकुद मन्त्री भन्नेको त नामै आउन छोडिसक्यो, जागिर खान्छन् बस्छन्, सक्यो कुरा। केही गर्ने हो भने चाहिँ हामीले आम सहमति गर्नु पर्यो। केही नगरे पनि गरेको हुन्छ फेरि। जस्तो काठमाडौँ महानगरपालिकाले वस्तु त निर्माण त केही पनि गरेको छैन, डाङडुङ मात्रै गरेको, हे बालेन शाह भन्छन्। अब धरानको चाहिँ अब भन्न छोडे है। अब वास्तवमा के गर्न सकिन्छ त यहाँ? केही पनि गर्न सकिँदैन, किनभने यसरी बिगारिसकेको छ हामीले परिपाटी, देश यसरी बिगारिसकेको छ हामीले, गाउँहरू यसरी उजाड भएर गएका छन्। एउटै उपाय गाउँ बनाउने भनेको हामी गाउँ फर्किनुपर्छ। त्यति बेर राजाले चाहिँ गाउँ फर्को अभियान भन्थ्यो, के भनेर छ, अहिले फर्केर हेर्छु क्या म। अब राष्ट्रिय विकास सेवा भन्ने एउटा राबिसे भन्ने कार्यक्रम थियो, साह्रै राम्रो ब्रान्ड थियो त्यसको, त्यो यस्तो राम्रो त्यसको एउटा इमेज थियो कि त्यसले गरेपछि नहुने भन्ने केही पनि छैन भन्ने एउटा उसको एउटा इमेज तल यसरी गएको थियो क्या, सिधै चाहिँ दरबारसँग जोडेका थिए त्यो प्रोग्रामलाई। मान्छेले प्रशासक त हो, त्यो प्रहरी, प्रशासक, न्यायालय यिनीहरू त हुन्, यिनीहरूबाट त जनतालाई थिचोमिचो हुने हो। अनि तिनीहरूलाई चाहिँ औँला उठाउने कोही हुन्थ्यो भने त्यही राबिसे भन्ने हुन्थ्यो। त्यसपछि त्यो राबिसेको इमेजै कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। अब अहिले जम्मैको इमेज बिग्रियो, शिक्षक, स्कुली शिक्षकहरूको इमेज बिग्रियो, राजनीतिको इमेज बिग्रियो, प्रहरीको इमेज बिग्रियो, न्यायालयको इमेज बिग्रियो, सबै इमेज बिग्रियो नि। अब यो वास्तवमा जुन प्रजातन्त्र हामीले पाएका छौँ त्यो प्रजातन्त्रलाई हामीले सार्थक नबनाएको, सही अभ्यास नगरेको नतिजा हो नि त यो। यसलाई हामी कोही पनि मान्न तयार छैनौँ। हामीले गलत गरेको छ भन्ने हामीलाई रियलाइजेसन नै छैन। प्रचण्डले त्यत्रो जनयुद्ध चाहिँ विचलन गरे, उनको विचारमा केही पनि गल्ती भएको छैन, एकदम यही नै हो जनमत, अहिलेको जनयुद्ध भन्ने छ उनको, ठाडै ठगी हो नि त्यो। केपी ओलीले जेका लागि 14 वर्ष जेल बसेका थिए र अहिले जे गर्दैछन् यसैका लागि म 14 वर्ष जेल बसेको भन्छन्, हो र त्यो कुरा? उनीहरू त एउटा समाज व्यवस्था बदल्नको लागि जेल बसेका थिए, जनयुद्ध लडेका थिए। अब उनीहरूकै पङ्क्ति भइहाल्यो, यतैबाट यहीबाट हुन्छ भन्छ, यो त ठगी हो नि, यो त सुन्नै तयार छैन कोही पनि यो कुरा। बरु उनीहरूले हिजैदेखि यो भनेको भए हुन्थ्यो, हामीलाई राजतन्त्र फाल्नु छ, हाम्रो मुख्य कुरा यति हो, बाँकी हामीलाई केही पनि मतलब छैन भनेको भए राजतन्त्र फालियो, राजतन्त्र फालिहाल्यौँ, अब हामी आफ्नो हिसाबले जान्छौँ, यहाँसम्म कुरा मिल्छ, बिग्रिँदैन केही पनि। बिग्रिन्छ कहाँ भने हामीले लोकतन्त्र भनेका छौँ, कम्युनिजम भनेका छौँ, अनि खोइ त कम्युनिजम, खोइ त लोकतन्त्र, त्यो भनेको त आचरणमा देखिनु पर्यो, खोइ त लोकतान्त्रिक आचरण। आज एउटा तेह्रथुमको शिक्षक, माध्यमिक शिक्षकसँग बाटामा भेट भयो, बाटामा भेट भएपछि उनले चाहिँ एकदमै अब मेरो कुरा गरे, अब आफ्नो कुरा नगरौँ। उनको भन्नु के थियो भने म एउटा स्कुलमा थिएँ तेह्रथुममा, म एउटा पार्टीको पनि थिएँ, किन यहाँ पार्टीको मात्रै भएर हुँदैन नि त, त्यो गुट पनि मिल्नु पर्यो। गगन थापा मात्रै भएर हुन्छ त यहाँ? गगन थापा आफैमा गगन थापा भन्ने एउटा ब्रान्ड बनाउन सफल छन् नि त। तर अब क्याबिनेटमा मिनिस्टर बनाउने कुरा आउँछ, क्याबिनेट मिनिस्टर बनाउने कुरा गर्दाखेरि देउपाको कोटाबाट 4 जना हुन्छन्, शेखरको कोटाबाट 2 जना हुन्छन्, अनि 2 जना यी को पराम लानुपर्ने ती लान्छन्, तेस्रो नम्बर शेखरकै समूह भएन गगन थापा हुने हो, नत्र गगन थापा कहिले हुने त? कहिले पनि हुँदैन। त्यसकारण पार्टी मात्रै मिलाएर हुँदैन, गुट मिलाउनुपर्छ, गुट मात्रै मिलाएर हुँदैन, जाति मिलाउनुपर्छ, जाति मात्रै मिलाएर हुँदैन, लिङ्ग मिलाउनुपर्छ। यो मिलाए यो मिल्दैन, यो मिलाए यो मिल्दैन। अनि ती टिचरले के भन्थे भने मैले सकिनँ, नसकेपछि म दिउँसोभरि क्लासमा पढाउँथेँ, बेलुका भएपछि म ओम शान्तिमा छिर्थेँ अरे। अनि 2 घन्टा ओम शान्तिमा तपस्या गर्यो, अनि घर गयो, सुत्यो, फेरि भोलि क्लासमा गयो। त्यहाँ ठाडो रहनै असजिलो हुने अरे, सफोकेसन अरे हुने अरे क्या उनलाई चाहिँ, किनभने माध्यमिक विद्यालय छ, माध्यमिक विद्यालयको प्रधानाध्यापक चाहिँ निम्न माध्यमिकको कोटाको टिचर ल्याएर बनाइदियो अरे।
अझ प्राविको ल्याएर पनि बनाइदिन्छन्। कतिपय ठाउँमा प्राविको टिचर पनि माध्यमिक तहको हेडसर भएर बसेको स्थिति छ।
त्यो मिल्दैन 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 थियो होइन, त्यो
होइन, हेडमास्टरको योग्यता कति हुनुपर्ने, कस्तो मान्छे हेडमास्टर हुन्छ भन्ने कुराको कुनै ठोस कानुनी र त्यसको प्रावधान नै छैन डाक्टर साहब।
हाम्रा पालामा त ठोस थियो त। के थियो भने पछिल्लो कालमा त
अहिले ठोस छैन त्यो। यो बराबरको शैक्षिक योग्यता भएको यो व्यक्ति स्कुलको हेडसर हुन सक्छ भन्ने कुरा छैन। बरु सेवा अवधिको कुरालाई थोरै जोडेर प्रावधान राख्न खोजिएको छ, त्यस्तो छ।
हाम्रा पालामा त बिएले मात्रै नपुगेर अनिवार्य बिएड भन्ने गरेको थियो त, अनि त्यो हटाएन।
त्यो छैन, अहिले छैन।
अनि त्यसपछि भने मैले एकदम धैर्य गरेँ ओम शान्तिमा चाहिँ
मैले यो बारे एउटा आर्टिकल नै तयार गर्दैछु, हेडसरहरूको वरीयता योग्यता कस्तो हुनुपर्ने भन्ने कुराको नीति छैन ठोस रूप।
भनेपछि नीति नहुने बित्तिकै त झन् पार्टीले मेनिपुलेसन गर्ने भयो त्यहाँ त।
त्यही भएर स्कुलमा ठुल्ठुला लडाइँ हुन्छ नि त।
हो, आफ्नो अनुकूलको चाहिँ त्यहाँ उसले हेर्छ। जबकि पञ्चायतका पालामा त जिल्लाको सबैभन्दा प्रतिष्ठित मान्छे भनेको हेड सर हुन्थ्यो। हाई स्कुलको हेड सर बराबरको प्रतिष्ठित त्यहाँ अर्को मान्छे हुँदैन थियो।
अब कतिपय नैतिक मूल्य भएका सरहरूले चाहिँ आफूभन्दा माथिल्लो शैक्षिक स्तर भएका सरहरू हुनुहुन्छ, मैले किन त्यहाँ बस्ने भनेर राजीनामा दिएर एउटा योग्य उपल्लो शैक्षिक योग्यताको व्यक्तिलाई हेडसर बनाएर आफूले छोडिदिएको उदाहरण पनि छ। तर हेडसर को हुने नहुने भन्ने नैतिक विषयको कुरा मात्रै हो, यसमा ठोस विधि र नियमको कुरा चाहिँ छैन डाक्टर साहब अहिलेसम्म।
अनि त्यसपछि उनले भने तपाईँको एकदम भूमिका एकदम मलाई ठिक लाग्छ र यो चाहिँ म नित्य यो सुन्छु, वास्तवमा तपाईँले भने जस्तै स्थिति छ। अनि म चाहिँ रिटायर भएँ। रिटायरसम्म खान पाउँछु कि पाउँदिनँ भन्ने मलाई ठुलो पिर थियो। त्यसपछि बाइजत म रिटायर भएँ। यता गोठाटार भन्ने कता भन्ने सानो घर छ, अब यतै जीवन बिताउँछु, सकियो हो भन्थे। अब यस्तो खालको अवस्था हुनलाई म नेपाली काङ्ग्रेस सम्बद्ध नै हुँ, शिक्षक सङ्घकै अगुवा पनि हुँ, तर त्यो भएर पनि त्यहाँ हुँदैन भने उनले। अनि मैले भने सर यस्तै हो, मैले त युनिभर्सिटी पढाउँदा चिया खाने साथी पनि पाउँदिनँ थिएँ, मलाई दिन काट्न त्यति गाह्रो हुन्थ्यो। अब चिया खाना पनि एक पार्टीको एकातिर जाने, अर्को पार्टीको अर्कातिर जाने, त्यस्तो अभ्यास हुन्छ। अनि जो आफ्नो पार्टीको हुँदैन त्योसँग बोल्ने नै कोही परिपाटी छैन त्यहाँ। लास्टमा त्यहाँ विभागीय प्रमुख हुने पालो मेरो थियो। एउटा मान्छे आएर बिहानै डाक्टर साहबलाई माधव कुमार नेपाल कहाँ जानु पर्यो भन्यो। किन भने तपाईँलाई हेड अफ the department बनाउने भन्यो। अनि माधव कुमार नेपालकोमा गएर म हेड अफ the department हुने, मेरो त हेड अफ the department हुने पालो छ यहाँ, स्वतः हुने हो। माधव कुमार नेपाल कहाँ म एउटै अवस्थामा मात्रै जान्छु यदि म मन्त्री हुने हो भने, अरू पदको लागि म त्यहाँ कहिले पनि जान्न। मन्त्री नै बनाउने भयो भने त अब झन्डै हल्लाउने कुरा भयो, किन नजाने र, किनभने नेताले नै मन्त्री बनाउने हो, अरू पद त योग्यताले हुने हो। त्यस कारण मेरो त्यहाँ चाहिँ वरीयता पुग्छ, पालो हुने हेड हुने पालो मेरो छ, त्यो अनुसार म भएँ भने भएँ, भएन भने सकियो भने मैले अर्को ल्याएर बनाइदिएँ, कथा अन्त्य भयो। यो लोकतन्त्र हो त। यो लोकतन्त्र भनेको त प्रणाली हो नि त, फर्स्ट कम फर्स्ट सर्भ। नत्र भने जे गरे पनि अहिले त्यहाँ रत्न पार्कमा मलाई कहिलेकाहीँ समाजमा अलिक रूपान्तरण हो कि भन्ने जस्तो लाग्छ। रत्न पार्कमा चाहिँ बस चढ्नु पऱ्यो भनेदेखि तछाड मछाड हुन्थ्यो, हानाहानको स्थिति हुन्थ्यो, त्यहाँ लाइन लागेर जानुपर्छ भन्ने सोचै थिएन हामीसँग। अब विदेशमा मलाई पनि थाहा थिएन, विदेश पनि देखाएको थिएन, परिपाटी कस्तो हुन्छ भन्ने पनि केही पनि थाहा थिएन। विदेशमा कस्तो हुँदो रहेछ भने काहीँ कुनै पनि ठाउँमा जाँदाखेरि थपक्कै लाइनमा लागिहाल्नु पऱ्यो, थपक्कै, त्यहाँ कुनै बटिप छैन। मेरो एकचोटि लन्डनबाट स्कटल्यान्ड जानुपर्ने थियो बसमा चढेर, अनि मलाई त्यहाँ पुर्याउने साथी चाहिँ जड्या परेछ, समयमा पुर्याइदिएन। अनि 5 मिनट पनि लागेन होला, अब त्यहाँ लाइनमा बस्यो, आफूभन्दा अगाडि टिकटलाई रिन्यू गर्नु पर्दो रहेछ त्यहाँ गएर, अनि लाइनमा लाग्नु पऱ्यो। लाइनमा लाग्नु परेपछि अगाडि 4 जना मान्छे थिए, बस कुइँ स्टार्ट गरिहाल्यो, हेर्दा हेर्दै बस गइहाल्यो। गइसकेपछि म चाहिँ only 5 minute I am late, any way out of the refunding भनेर मैले सोधेको। 5 minutes too much gentleman, 5 second is enough भनिदियो त्यसले। 74 पाउन्ड खतम भयो। सिस्टम बनाएर त त्यस्तो हुन्छ नि त। अब यहाँ मलाई चिनेको छबाट सुरु हुन्छ। अब यहाँ यी सबै छ युवराजहरूको जुन अहिले सुन व्यापार हो, सारा जुन हो त्यो त्यहाँबाट आएको छ। प्रजातन्त्र भनेको त प्रणाली हो नि त, जहाँ चाहिँ योग्यता क्रम लागू हुन्छ। अब यहाँ त्यो केही नभएपछि पार्टीभित्र अहिले यो कलह विभाजन, मेरो चाहिँ अहिले त्यहाँ टेलिभिजन कार्यक्रममा गएको थिएँ, यही पार्टी फुटुवावालाको एउटा फुचे नेता फेला पऱ्यो। अनि म त्यही विभाजन बारेमा यहाँ बोलेर आएको भन्दै थियो। म चाहिँ त्यहाँ किन गएको भन्ने उसलाई थाहा रहन्छ, अन्तर्वार्ता दिन आउनुभएको होला भन्दै थियो। हो भने मैले। अनि मैले उसलाई सोधेँ, यो पार्टी फुट्ने कारण चाहिँ के हो भने मैले। अनि उसले चाहिँ दाहिने देब्रे के अरे यो उपेन्द्र यादवको हैकमवाद, आफ्नो मात्रै कुरा लाद्ने यस्तो भन्यो। जुन तिमीले नयाँ पार्टी बनाएको छौ त्यसमा हैकम हुँदैन र भने मैले। त्यो मूर्ख त थिएन ऊ पनि, त्यो त हुन्छ भन्ने उसलाई थाहा थियो, त्यो त हुन्छ नै होला भन्यो। अनि के गर्न पार्टी फुटाएको त भने मैले। कुनै पनि पार्टीमा कहाँ हैकम छैन? माओवादीमा हैकम छैन, ओलीको हैकम छैन, अनि उपेन्द्र यादवले मात्रै हैकम नचलाउने कुरा कहाँ आउँछ? जहाँसम्म उपेन्द्र यादवले एकलौटी गर्यो भन्ने कुरा हो, गएको 5 वर्ष उसले अरूलाई मात्रै मन्त्री बनाएको छ। अशोक राईहरूको त राजनीति सिद्धिएको थियो, राजेन्द्र श्रेष्ठको राजनीति सिद्धिएको थियो, सुशीला श्रेष्ठ अशोक राईभन्दा पनि जिनियन हुन्, पार्टीले उनलाई कहिल्यै हेरेन एमालेमा हुँदा, अनि उनीहरू एमाले छोडेर अन्त गए। अहिले सुशीलालाई पनि बनाइदिएको छ, लोगेनलाई मन्त्री बनाइदिएको छ, स्वास्नीलाई सांसद बनाइदिएको छ, अझै भएन, तर भएन उनीहरूलाई। अब यस्तो किन त भन्दा त्यो प्रणाली केही पनि छैन। एउटा नियम के बनाइदिनु पर्यो बरु भनेदेखि 2 टर्मभन्दा बढी, दुईचोटिभन्दा बढी कोही पनि मान्छे मन्त्री होस्, केन्द्रीय नेता होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, केही पनि हुन नपाइने भन्ने, पार्टी अध्यक्ष होस्, 2 टर्म्स। अब उनीहरू त्यो मान्नै तयार छैन। अनन्तकालसम्म ब्रह्मनालमा नपुग्दासम्म पनि एउटैलाई व्यक्ति मुमारामले भने जस्तो, म आइएससी पढ्दा प्रचण्ड पार्टी चेयरम्यान थिएँ, पछि म त्यही पार्टीमा सेन्ट्रल कमिटीमा पुगेँ, अहिले मेरो छोरो एमएससी पढ्ने भइसक्यो, प्रचण्ड त्यहीँका त्यहीँ छन्। अनि के हो त यस्तो? यसलाई हामीले चाहिँ तोड्नै पर्छ, त्यसको लागि हामी बदलिनु जरुरी छ भन्ने चाहिँ साह्रो।
डाक्टर साहब, यो बदलिने एउटा कुरा हो, तर अब नागरिक तहमाबाट यी कुराहरूलाई निषेध गर्न नसक्दाखेरिसम्म यी कुराहरू यथावत दोहोरिरहन्छन् भन्ने अहिलेको हामीले अपनाएको प्रणालीले त्यही भनिराखेको स्थिति छ। अब यसमा फेरि विभिन्न खालका तिगडमबाजीहरू खडा भएका छन्। पछिल्लो समय यो पार्टी विभाजनको कुरा अघि डाक्टर साहबले पनि भन्नुभयो, किन भन्ने सवालमा यसका धेरैवटा कोणबाट धेरै थरी टीका टिप्पणी र विश्लेषणहरू भए। पछिल्लो समय यो काम देउवाले गरेका हुन् भन्ने खालको पनि आइराखेको छ र डबल रोलले खेल्दा चिप्लिए देउवा भन्ने खालको विश्लेषण पनि अहिले झिकिराखेका छन्। यो पार्टी विभाजन हुनुभित्र देउवाको भूमिका कस्तो हो, कस्तो देख्नुहुन्छ? ती उठेका सवालहरूबारे कस्तो दृष्टि छ डाक्टर साहबको? दोस्रो कुरा, जो फुटेर गए र जो विद्यमान अवस्थामा छन् फुट्न बाँकी, उनीहरू पनि यही सरकारलाई समर्थन गर्ने भनिराखेका छन्। उपेन्द्र यादव पनि प्रचण्ड नेतृत्वको यही गठबन्धनलाई समर्थन गर्ने, उपेन्द्रबाट फुटेकाहरूले पनि यही गठबन्धनलाई समर्थन गर्ने, माधव नेपालले पनि यही सरकारको निरन्तरताका निम्ति समर्थन गर्ने, यस्तो खालको उहाँहरूको निर्णय छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ त्यो देउपाले यसमा हात हालेको कि भन्ने कुरा अलिकति मिल्न आउँछ, किनभने यादव अनि हाम्रो यो माकुने देउपा आलो पालो गरिकन प्रधानमन्त्री हुने खेलमा यो गठबन्धनलाई भान्नेपट्टि थिए अरे भन्ने कुरा आयो। माकुनेका प्रतिक्रियाहरू पनि त्योसँग सम्बन्धित जस्तो देखिन्थे। अब यो घटनापछि माकुनेमा पनि मौनता छाएको भन्ने सुनिन्छ। यसलाई एक ठाउँमा राख्दाखेरि त्यहाँ खेलोमेलो थियो कि भन्ने देखिन्छ। अब समर्थनमा प्रतिस्पर्धा छ यिनीहरूको, मतलब यही भयो कि एउटालाई मन्त्री दिउँला, यहाँ त मन्त्री पद नै निर्णायक भयो नि त, मन्त्री पाए जे पनि हुने, मन्त्री नपाए केही पनि नहुनेतिर चाहिँ चिज गयो। अब जहाँसम्म शेरबहादुरले नै यो फुटाएको हो कि के हो भन्ने प्रश्न भयो। म चाहिँ अहिले कम्युनिस्टको भाग 4 लेख्दैछु। त्यो लेख्ने क्रममा चाहिँ नेपाली काङ्ग्रेस नै कसरी विभाजित भएको थियो त भन्ने एउटा प्रसङ्ग आइपुग्यो। प्रसङ्ग आइपुग्दाखेरि त्यो काम इन्टायरली दरबारले गरेको थियो। दरबार यो यो गर भन्दै जाने, शेरबहादुर त्यो त्यो गर्दै गर्दै जाने, लास्टमा पार्टीले कारवाही गर्ने अनि नेपाली काङ्ग्रेस चाहिँ फुट्ने। अब एमाले हाम्रो आँखा अगाडि छ, त्यसलाई प्रचण्डकै धापमा माकुनेले फुटाएको हो र फुटाएको एमालेको त्यो अंशलाई चाहिँ किस्तीमा राखेर शेरबहादुरको चरणमा पुर्याइदिएको हो। अब यो कसले गरेको भन्ने त, काङ्ग्रेस कसले फुटाएको भन्ने, एमाले कसले फुटाएको भन्ने, र अहिले सद्भा यो जुन जसपा हो कसले फुटाएको भन्ने, यो दुर्भाग्य हो। त्यसै कारण मैले सुरुदेखि भनेको पार्टी फुटाउनु गलत हो। जस्तो अहिले चाहिँ अशोक राईहरूले एउटा समूह बनाए, त्यसमा पनि त दुईजनाभन्दा बढी त मन्त्री कोही पनि हुँदैन, 7 जना छन्। माकुने जस्तो 6-6 महिना गरेर कि जम्मैलाई पुर्याउँछु मन्त्री भन्ने त्यो गर्नु पर्यो। जम्मैलाई बनाउन सकिएन भने त उयो माकुनेकै पनि फुट्ने सम्भावना मैले देखेको छु र ढिलो चाँडो फुट्छ त्यो। किनभने नफुट्नु भनेको अस्तित्व सिद्ध्याउनु हो, अस्तित्वका लागि पनि जुट्नु पर्यो। 10 भाइको कुरा त्यही हो, नत्र भने 10 भाइले किन चाहिँ बवन्डर गर्नु पर्थ्यो? बवन्डर गरिसकेपछि किन माकुनेलाई एक्लै छोडिदिनु पर्थ्यो? कत्रो पीडा छ अहिले, रामकुमारी नै कत्रो छटपटाहटमा छिन्। अधिकांश चाहिँ समाजवादीवालाहरू अब मनले वास्तवमा एमाले नै छन्, तनमा मात्रै उनीहरू समाजवादी भएर हिँडेका छन्। अब मनले उनीहरू एमाले नै छन्, किन एमाले भन्दा अर्को हाम्रो उपाय छैन भन्ने उनको बुझाइ छ। अब यदि केपी ओलीमा अलिकति स्टेटमेन्टसिप हुन्थ्यो भने अहिले नै वातावरण अनुकूल बनाउन सकिहाल्ने सम्भावना पनि त्यहाँभित्र थियो। त त्यो भएको हुनाले काहीँ न काहीँ देउपाहरूको खेल यसमा छ भन्ने चाहिँ सुनिएको छ। हुँदाहुँदै पनि अब देउपाको टाउकामा हालिदिएर विभाजनलाई चाहिँ अब ग्लोरिफाई गर्न सकिँदैन। यो खेदजनक कुरा हो। पार्टी फुटाएर कसैले पनि लक्ष्य पाउन सक्दैन। त्यसमा अहिले नैतिकता पनि प्रश्न आउँछ। जस्तो यिनीहरू नै भनौँ न, बाफ्रे यो 15-20 वर्षको अन्तराल हेर्ने हो भने उपेन्द्र यादव र सीपी मैनालीले जति बाबुरामले पनि लगाएको छ गुण, दुनियाँलाई मन्त्री बनाइदिएका छन्। त त्यत्रो गुण गर्दा पनि साथी आफ्नो हुँदो रहेनछ। अब योचोटि पनि जोड के थियो अरे भनेदेखि उपेन्द्र यादवलाई सरकारमा नजानु भन्ने थियो अरे। सरकारमा गइहाल्यो भने पनि पार्टीको नेतृत्व चाहिँ छोड्नुपर्छ भन्ने थियो अरे। ल यस्तो छ। अब दलीय व्यवस्थामा दलको नेतालाई जिम्मेवारी छोडेर मन्त्रीमा जानु भन्नु पनि अनौठो हो नि त। त यो खालको जुन अवसरवादी भूमिका यिनीहरूले खेलेका छन् त्यो एकदमै तुच्छ लाग्छ क्या मलाई चाहिँ।
ठिक छ डाक्टर साहब, यो विभाजनको कोणमा देउबामाथि देउबाको खेल या दोहोरो खेलमा देउबा आफै चिप्लिए भन्ने आदि इत्यादि विश्लेषण उप डाक्टर साहबले पनि काहीँ न काहीँ हो कि भन्ने चाहिँ देखिन्छ भन्ने खालको कुरा गर्दै गर्दा यो फुटिसकेकाहरूले फेरि प्रचण्ड यही गठबन्धनलाई नै समर्थन गर्ने निर्णय जो गरेका छन् यो चाहिँ कस्तो खालको हो?
अब यो चाहिँ उनीहरूको त्यसबाट के निष्कर्ष आउँछ भनेदेखि माकुनेले चाहिँ योलाई समेत मिलाएर गठबन्धन तोड्ने भन्ने जुन प्रपञ्च गरिरहेका थिए त्यसको सुइँको पाइसकेपछि उनीहरूले पनि उलटवार गरेर उल्टो जसपालाई फुटाइदिने र फुटेका मान्छेलाई मन्त्री बनाइदिने ललिपप चटाइदिएको हुनसक्छ। त्यसपछि उनीहरू यतैतिर चाहिँ झुम्मिराखेका छन्, किनभने फल त यहीँ छ, यिनीहरू यहीँ झुम्मिराखेका छन्। मेरो भनाइ चाहिँ के भने आखिर सातैजनालाई त मन्त्री बन्न सकिँदैन, त यसबाट के फाइदा हुन्छ त उनीहरूलाई भन्ने कुरा उठाइदिएको। अब यताको पनि अब उताले त्यो हिसाब गरेको जवाफमा यताले यो गरेको हुनसक्छ।
अब लगभग एमाले काङ्ग्रेस सहकार्यको बाटो बन्द भयो होइन? अब यी खेलोमेलो जति एक्सपोज भए, जति विभाजनपछिका अवस्थाहरू देखा परे, विभाजित दलहरूले र विभाजित नभएकाहरूले जुन खालको निर्णय गरे, यी कुराहरू हेर्दा एमाले काङ्ग्रेस समीकरणको ढोका बन्द भयो होइन एकछिनलाई अहिले?
होइन, अब त्यो चाहिँ एमाले काङ्ग्रेस समीकरण अथवा यो गठबन्धनको विकल्प सम्बन्धी जे बहस हामीले छेडिरहेका छौँ त्यो समयभन्दा अलि छिटो छेडेका छौँ क्या, त्यस्तो लाग्छ मलाई। किनभने कुनै पनि चिजलाई, कुनै पनि फललाई, कुनै पनि बिरुवालाई, कुनै पनि धानलाई पाक्न पनि अलिकति समय लाग्छ नि त। यहाँ चाहिँ आज गठबन्धन भयो, भोलिदेखि यो टुट्नुपर्छ, टुट्छ भन्नेलाई हामीले विषयवस्तु बनायौँ क्या। त्यसकारण यसको चाहिँ वस्तुगत स्थिति विद्यमान छैन, यो गठबन्धन अहिले टुट्दैन। तर बाह्य चलखेलको चाहिँ प्रशस्त गुन्जाइस हुने हुनाले तिमीहरूले तुरुन्तै निर्णय गरिहाल्नुपर्छ भनिदियो भने, जस्तो ओलीले जुन हाउस विघटन गरे, त्यो हाउस विघटन गर्ने कहीँबाट पनि त्यो मिल्ने कुरा थिएन नि त। तर तिमीले यो बन्द विघटन गरिदिनुपर्छ भन्दै ठोकिदिए उनले। त्यस्तै भयो भने मात्रै होइन भने गठबन्धन अहिले पनि टुट्दैन, जान्छ अलिक दिन।
यो प्रसङ्गलाई छोडेर डाक्टर साहब, अहिले पछिल्लो समय कैलाश सिरोहिया पनि एकदम चर्चामा छन्। उनका जतिवटा कम्पनी छन् त्यतिवटै नागरिकता पनि छन् भन्ने कुरा तथ्यहरूले बाहिर ल्याएको देखियो। माध्यमहरूमा तथ्यसहितका सामग्रीहरू, समाचारहरू आइराखेका छन् र उनी आफूलाई धरपकड हुने कुरा आफ्ना अपराधबाट आफै आत्तिएका हुन् कि भन्ने पनि उनले आफूले देखाए। किनभने धरपकड हुन सक्ने मलाई भएको हुनाले रोकी पाऊँ भनेर अदालतमा गए, कारण देखाउ आदेश जारी भएको छ। उनका फिराद उप कारण देखाउ आदेश जारी भएको स्थिति छ। यो विषय चाहिँ कस्तो खालको विषय हो? नागरिकतामा त्यो घरानाको त्यो लेभलको मान्छे, त्यसमा पनि सञ्चार क्षेत्रमा लागेको, त्यसको स्थितिलाई कसरी हेर्नुहुन्छ? यो धरपकड हुन लागिराखेको छ, यसबाट बचाइ पाऊँ भनेर अदालत जानु कस्तो कुरा हो? कारण देखाउ आदेश कस्तो कुरा हो? उनको नागरिकता जतिवटा कम्पनी त्यतिवटा नागरिकता कस्तो कुरा हो? यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो नेपालका हायर एथोरिटीको इलाइट क्लासका मान्छेहरूको समेत पनि दुई मध्ये एउटा चाहिँ नक्कली छ भनिआएको छु मैले, कि यो शैक्षिक प्रमाणपत्र कि नागरिकताको प्रमाणपत्र, कुनै पनि कि डेट अफ बर्थ चाहिँ के अरे अहिले संसद समितिकै महासचिवकै दोहोरो नागरिकता कि केरमेट भन्ने कुरा आइरहेछ। त्यही हो सबैभन्दा ठुलो विधायिकाको निकाय भनेको त्यही संसद हो,
महासचिवको त्यस्तै छ,
महासचिवको कुरा त्यही हाल्यो। अब सेनातिर प्रहरीतिर पनि अधिकांशको कुरा त्यही नै छ, कैलाश सिरोहीको कुरा पनि त्यही हो। त्यति बेला अब उनले चाहिँ के कसो गरेर चाहिँ नागरिकता हासिल गरे, त्यसपछि म कहाँ छु भन्ने कुरातर्फ उनलाई ध्यान गएन। अब अहिले रवि लामिछाने गृहमा पुगे, सारा ताला चाबी उनकै हातमा भइदियो। त्यसपछि उनले प्रतिशोध स्वरूप यो कदमलाई ल्याएका छन्। प्रतिशोध स्वरूप आए पनि जस्तो मिनबहादुर प्रतिशोध स्वरूपै आएको कुरा थियो, तर उनले ठिङ्ग्याएको ठिङ्गै भयो, कत्रो दुःख दिए, राज्य लागेपछि केही लाग्दो रहेछ भन्ने उनको प्रतिक्रिया थियो। अब अहिले पनि राज्य लाग्यो भने सिरोहियाको के दया चल्छ र, जे पनि हुन सक्ने भयो। तर यसमा उनले क्लियरेन्स लिनुपर्छ, जबरजस्ती गरेर हुँदैन। अदालतले पनि काहीँ न काहीँ अदालतले विवेक, अब अदालतको पनि बढ्ता भयो क्या यो देशमा। सन्दीप लामिछानेको मुद्दा कहिले पनि नचिन्ने, बालकृष्ण खाँड रिहाई हुने, टोपबहादुर सडिएको सडिए हुने, अनि कुनै फैसला आज नै हुने, कुनै चाहिँ 100 वर्ष लाग्ने, यो त अदालतको रवैया।
जेलमै सडिने स्थिति छ।
अब नगरपालिकाले चाहिँ धुम्रपान निषेध भनिदियो, पर्दैन भनिदियो, फेरि अदालतले राम्रो काम पनि गर्न प्रोत्साहित नगर्ने भनेपछि यो अदालतको पनि कार्यशैलीमा मैले देख्दा व्यापक रूपान्तरण जरुरी छ। यो केसमा यदि यस्तो हो भने र अदालत अगाडि आयो भने अझ अदालत बदनाम हुन्छ फेरि यसमा पनि। र अदालतले चाहिँ जनमानस, किनभने न्याय चाहिँ गरेको मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्ने छ क्या न्यायको सिद्धान्त। अब यिनीहरू चाहिँ फाइदाका लागि जे पनि गर्ने प्रवृत्तिहरू हुन् भन्ने जनमानसको बुझाइ छ। त्यस्तो बेलामा अदालतले यो प्रवृत्तिलाई बीच बचाउको बाटो लियो भनेदेखि अदालत झन्ड गनाउँछ हाम्रो। अब उसले के गर्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
डाक्टर साहब, जाँदा जाँदै अर्को एउटा चर्चा पनि छ। अहिले गृह प्रशासन अन्तर्गत जुन खालको व्यापक सरुवा बढुवाका कुराहरू भइराखेका छन्, आफू हिँड्नु अगाडि अलिकति हाई प्रोफाइलका राष्ट्रिय भाउजूहरूका फाइल चाहिँ जनतामा पस्किदिएरै जाउँ भन्ने रविको तयारी छ। त्यो अन्तर्गत यो व्यापक सरुवा बढुवाका हेराफेरीका कुराहरू भइराखेका छन् र अब यस्तो खालको स्थिति छ, रविले केही न केही एक्सन लिएर मात्रै हिँड्ने पक्षमा रवि पुगे भन्ने खालको चर्चा पनि गरेका छन्। यो हेरफेरलाई लिएर तपाईँ के भन्नुहुन्छ?
त्यसलाई त सफलीभूत हुन दिँदैनन् प्रधानमन्त्रीले, त्यस्तो हुँदैन। उनको मनसुवा होला, गृहमन्त्री एक्लैले केही गर्न सक्दैन, मुख्य सचिवको त्यहाँ मुभमेन्ट चाहिन्छ, मन्त्री स्तरीय निर्णय एक दुईवटा यताउता गर्न सक्ला।
यो हेरफेरलाई व्यापक जुन हेरफेर छ, यो हेरफेरलाई त्यो कोणबाट पनि मान्छेहरूले हेरेका छन्। हेरफेरका पछाडि अर्कै कुरा होला, तर विशेष त्यतापट्टि हो भन्ने खालको कोणबाट पनि विषयलाई ल्याइएको छ। यो प्रधानमन्त्रीले नै रोक्छन् भन्ने हो डाक्टर साहबको निष्कर्ष।
हुँदै मुभै हुँदैन क्या त्यो, किनभने एक्लै मन्त्रीले केही पनि गर्न सक्दैन, एक दुईवटा गर्न सकिहाल्यो भने पनि मुभै हुँदैन, सरकारका एपरेटसहरू मुभै हुँदैनन्। जस्तो भारत अमेरिकामा चाहिँ ट्रम्पले केही कुछ गर्न चाहेका थिए नि त, तर केही नै गर्न सक्दो रहेछ राष्ट्रपतिले पनि। त्यहाँ एउटा विशेषाधिकार उसको भिटो पावर भएको कुरा गर्न सक्छ, बाँकी न्यायालयको बाटोबाट आउँदो रहेछ, व्यवस्थापिकाको व्यवस्थापिकाबाट बाटोको आउँदो रहेछ, केही नै गर्न सक्ने स्थिति हुँदो रहेछ। नियन्त्रण र सन्तुलन भनेकै त्यही हो। अब balance of power, separation of power भन्छ नि यिनीहरूले, त्यो त्यही हो। अब उनको केही गर्ने भन्ने मनसुवा होला, सबै मनसुवाहरू सफलीभूत हुन्छन् भने जस्तो मलाई लाग्दैन। अब उनले अब केही गर्छु केही यता भन्ने हिसाब लाग्यो भने त्यो तुष्टि गर्न पनि सक्छन्, भोलिपल्ट त्यो बदर भइहाल्छ। त्यसको के अर्थ हुन्छ र? त्यसको त केही पनि अर्थ, उल्टो बदनाम मात्रै हुन्छ। हिँड्ने बेला हिँड्ने भएपछि यस्तो गर्यो भन्ने कुरा हुन्छ। त्यस कारण त्यस्तो कुरा होला जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, यी समग्र विषय जे जसरी अगाडि देखा परेका छन्, यसमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई? कसरी सोच्ने, यसको यसमा नागरिकले भूमिका कसरी निर्वाह गर्ने, सोच्ने कसरी?
अब उनीहरूले के एउटा धारणा बनाए भयो भनेदेखि अहिलेसम्म राजनीतिको नाममा जे चिज भयो नेपालमा त्यो बिल्कुल स्वार्थबाट उत्प्रेरित प्रवृत्ति हो। त्यो अझै हामीले यात्रा तय गर्नु नै पर्नेछ र योग्य र सक्षम नेतृत्वको खोजी गर्नु नै पर्नेछ। हो, त्योतर्फ निरन्तर लागिरहँ म चाहिँ त्यो भन्छु। र हामी एउटा विकल्पको बारेमा सोचौँ। यो अहिले जति पनि उपलब्ध नेतृत्व छ यहाँबाट चाहिँ नेपाली जनताले चाहेको चिज केही पनि हुँदैन। त्यसकारण मैले समाजवाद होइन भने मृत्यु भनेको छु नि, कि हामीले यो प्रवृत्तिलाई छुट्टी दिनु पर्यो, कि हामीले यो भारी बोकेको बोकै जानु पर्यो। यसलाई मैले नियति भनिदिएको छु कि नियति धान्नु पर्यो कि मैले भनेको मान्नु पर्यो, कुनै भटिप छैन यसमा।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।